सबैलाई नमस्कार, म प्रेमराज लामिछाने। यति बेला म सुन्दरनगर पोखरामा छु।
पोखरा त साँच्चीकैको पोखरा नै रहेछ। यति बेला म पोखरामा रहेको यो फिस्टेल लजमा आइपुगेको छु। एकदमै रमणीय वातावरण छ। बिहानीको मौसम, शीतलताको अनुभव सँगसँगै पानी झमझम परिरहेको छ।
थोरै थोरै पानी परिरहेको छ।
बेग्लै किसिमको आनन्दताको महसुस मलाई भइरहेको छ।
र यहाँको यो म पोखरा आउँदाखेरि फिस्टेल लजमा आउने एउटा मलाई मौका मिल्यो र म यहाँ आज छु र मेरो 2 दिनको बसाइ रहनेछ यो फिस्टेलमा। विशेष काम बसेको बेला म पोखरा छु। जे होस्, काम सँगसँगै घुमाई यात्रा रमाइलो भइरहेको छ। पोखराको यो बिहानको यो मौसम हो, बिहानको यो फेरि फेरि हो, चिसो चिसो मौसममा पानी पनि मजाको परिरहेको छ। एकदमै मलाई चाहिँ मजा लागिरहेछ यो भाइब्स।
तपाईँहरू पोखरा आउनुभयो भने पक्कै पनि फिस्टेल लजमा आउन नबिर्सिनु होला। एकदमै राम्रो हस्पिटालिटी रहेको छ यो फिस्टेल लजमा। साँच्चीकै तपाईँहरूलाई रमणीय ठाउँमा जान मन छ भने, तपाईँहरू छुट्टीमा कतै निस्किन चाहनुहुन्छ, पोखरा आउन चाहनुहुन्छ भने फिस्टेल लजमा आउनुहोला। यहाँको भाइब्स साँच्चीकै आकर्षक र नेचुरल छ। आहा, टक्कै यहाँ डुङ्गा सैर गर्दै यो फिस्टेल लजमा जानको लागि रोचक कुरा के छ भने डुङ्गा चढेरै मजाले फिस्टेल लजमा जानुपर्छ र यो तालै तालको बिचमा चाहिँ फिस्टेल लज रहेको छ। सरर हामी यति बेला फिस्टेल लजमा जाँदैछौँ। यहाँको यो भाइब्स म तपाईँहरूलाई देखाइरहेको छु। यसरी डुङ्गा चढेर मजाले हामी वारीबाट पारी जाँदैछौँ, अर्थात् यो पारीबाट वारी भने पनि हामी डुङ्गा चढेर यो फिस्टेल लजमा जाँदैछौँ। Fistel Lodge by Annapurna Group, wow, साँच्चीकै यो आकर्षक छ। तपाईँहरूले पनि सर्च गर्नुहोला गुगलमा, युट्युबमा। तपाईँहरूले फिस्टेल लज हेर्नुभयो भने मजाले त्यहाँको रिभ्यू देख्न सक्नुहुन्छ। मलाई त एकदमै यहाँको यो बसाइ आनन्द लाग्यो। तालको बिचमा टक्क पोखराको माथि चाहिँ माछापुच्छ्रे हिमाल देखिने अनि तालको बिचमा सो अमेजिङ फिस्टेल लज। यहाँ Fistel Lodge by Annapurna hospitality for a hut लेखिएको छ र म तपाईँहरूलाई देखाउँछु है त बिस्तारै सबै फिस्टेल लजको भित्रको यो भाग चाहिँ वे फर रिसेप्सन लेखिएको छ। झमझम पानी परिरहेको छ। पानी परेको बेला पोखराको यो नेचुरल ब्युटी, ओ my God, यस्तो रमणीय ठाउँमा तपाईँहरू पनि बेला मौकामा समय निकालेर कतै घुम्न जान चाहनुहुन्छ भने यस्तै नेचुरल ब्युटी भएको ठाउँमा जान सक्नुहुन्छ। यो चाहिँ अन्नपूर्ण ग्रुपको हाम्रो यो चितवनमा पनि छ। चितवनमा जगतपुर लज छ भने पोखरामा चाहिँ फिस्टेल लज। म सरस्वती तपाईँहरूलाई सबै कुरा देखाउँछु यहाँ मैले फिल गरेको।
यहाँको यो बसाइ निकै आनन्ददायक हुनेछ। अहिले बर्खाको मौसम र यो सिजन नै फलफुलको भएका कारणले गर्दाखेरि पनि होला सायद यहाँ लटरम्म लिची पनि फलिरहेका छन्। आहा, यो भ्यू चाहिँ मलाई एकदमै मन पर्यो। म तपाईँहरूलाई 0.5बाट पनि देखाउन चाहन्छु।
तपाईँहरूलाई सरस्वती मैले यहाँको यो ग्राउन्ड बगैँचा देखाउन चाहन्छु। यता चाहिँ 4-5वटा हाम्रो स्टे गर्नको लागि रुम छ, स्ट्यान्डर्ड, प्रिमियम, हेरिटेज। सर बिहानको बेला पानी परिरहेको छ, वनको आवाज, चराचुरुङ्गी अनि यहाँको यो बसाइ रमणीय ठाउँ निकै यादगार रहनेछ यो ठाउँ चाहिँ मेरो लागि। सर झमझम पानी परिरहेको छ टक्क लगाएर। यो तपाईँहरूलाई मैले भिडियो ब्लग देखाएँ। पोखरा त साँच्चीकैको पोखरा नै रहेछ, माछापुच्छ्रे, वाउ। यहाँ चाहिँ एकदमै premium room, heritage room, standard room, एकदम तपाईँहरूलाई जस्तो चाहनुहुन्छ तपाईँहरूले बुकिङ गरेर आउन सक्नुहुन्छ। तपाईँहरूलाई यी सेवाबाट पनि यहाँ बुकिङ हुन्छ। ल साथीहरू, यस्तै रमाइलो ठाउँमा तपाईँहरू पनि जान चाहनुहुन्छ भने मजाले जानु होला। कस्तो मलाई त पानी परेको एकदमै मनपर्ने, त्यसमाथि यहाँको यो वातावरणले साँच्चीकै मलाई लोभ्याएको छ। म फेरि पनि मौका मिल्यो भने फिस्टेलमा आउँछु। मनमोहक दृश्यले जो कोहीलाई पनि लोभ्याउँछ यो पोखरा अनि फिस्टेलको यो दृश्यले। ल हुन्छ साथीहरू, अर्को भिडियोमा फेरि भेटौँला।